तपाईँ त दुई दुई पटकसम्म किडनी फेल भएको मान्छे, 80 वर्षको उमेरको मान्छे, र तपाईँले मान्छे गाई बस्तु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने के खोज्छ? निउ खोज्छ। अहिलेसम्म तपाईँले निउ खोज्या मात्रै छ। अब तपाईँको बुद्धिमा तपाईँ अन्तिम अवस्थामा तपाईँले जाने बेलामा त्यहाँ वैकुण्ठमा तपाईँको भोलि यदि तपाईँ बित्नुभयो भने पनि तपाईँ कुनै दिन त बित्नु होला, त्यतिखेर तपाईँको स्वर्गमा बास हुनेछन्। नेपालका 40-50 लाख बालबालिकाहरू, 4 लाख विद्यार्थी शिक्षकहरूले तपाईँलाई सम्झनेछन्।
हामीले बार भत्काउन चाह्यो भने यो निषेधित क्षेत्रलाई भत्काउन सक्दैनौँ। हामी यो संसद भवनको गेटसम्म पुग्न सक्दैनौँ। हामी 4-4 लाख यहाँ टिचरहरू यो रोडमा उत्रिरहेका छौँ, हामी सक्दैनौँ। तर के हो भने संयमता, बौद्धिकता, एउटा हामीले के हो भने धैर्यता। अब यो सरकारले हामीले यो धैर्यताको बाँध टुटाउँदैछ। ती दुई पार्टीहरूको एउटा यस्तो किसिमको भित्रमा एउटा षड्यन्त्र भइरहेको देखिन्छ यो, होइन? अनि बेला बेलामा भिजिलान्तेहरू बिचमा पठाएर शिक्षकलाई डिस्टर्ब गर्ने, मिनिस्टर विदेश गयो भने उसको पछाडि 60 सयौँजनाहरूको ताती लाग्छ। किन जानु पर्यो? राज्यको ढुकुटी किन रित्याउनु पर्यो? त्यो खर्चलाई कम्तीमा पनि शिक्षामा लगानी लगाइदिए हुन्थ्यो नि। आज श्रीमती अनि आसेपासे सारा जो चिने जानेका सबै विदेश घुमाएर ल्याउँछन्, एउटा बिरामीको न्यु लिएर हरेक कुराहरू गरेका हुन्छन्, अनि राज्यको ढुकुटी सकेका हुन्छन्। त्यही राज्यको ढुकुटीबाट सञ्चित गरेर अनि यो शिक्षामा लगानी लगाउँदा के हुँदैन? अरूलाई नैतिकताको पाठ सिकाउने व्यक्तिले आफू नैतिकताबाट गिरेको छु भन्ने पनि अवगत हुनुपर्छ प्रधानमन्त्रीज्यूलाई। किनभने एउटा राष्ट्र प्रमुखले बोल्ने कुरा त्यही हुन्छ। सामान्य कुराहरू बच्चा केटाकेटीले बोल्ने बोलीहरू यत्रो टिचरहरूलाई डिहाइड्रेसन हुन्छ, पानी खानुपर्छ भन्ने थाहा हुँदैन, उनले सिकाउनुपर्छ। शिक्षा मन्त्रीलाई हामी सलाम गर्छौँ, उहाँप्रति हामी एकदमै आभारी छौँ उहाँप्रति।
नमस्कार, यतिखेर हामी बानेश्वरको सडकमा छौँ। आज शिक्षक आन्दोलनको 22 दिन, तर सरकारले तत्परता देखाएको छैन। अझै पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अझै पनि चासो देखाएको छैन। पछिल्लो समय अलिकति चासो देखाइराख्नु भएको शिक्षा मन्त्रीले राजीनामा दिइसकेपछि झन अन्यलता बढेको छ। यो विषयमा हामी विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ शिक्षक योगेन्द्र थापा। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो धेरै दिन भयो, 22 दिन भइसक्यो तपाईँहरू सडक यो टन्टलापुर घाममा, अब कतिन्जेल आन्दोलन गर्ने? अब सरकारले त शिक्षा मन्त्रीले राजीनामा दिइसक्यो, तपाईँलाई थाहा छ। अब के हुन्छ त तपाईँहरूको माग?
अब हामीले अझ पनि चरणबद्ध रूपमा अगाडि बढ्ने हो। हामी सरकारलाई घुँडा टेकाएरै छोड्छौँ। हामी चाहे महिना दिन, 6 महिना किन नहोस्, वर्ष दिन किन नहोस्, हामी अब एउटा ऐतिहासिक परिवर्तन नगरेर जाँदैनौँ। हामी यो जो पञ्चायती कालमा बनेको ऐनलाई टेकेर जो सरकार अहिले अगाडि बढिरहेको छ नि, उसले आफू कति नैतिकतामा छु भन्ने कुराहरू अझै पनि उसलाई अवगत भएको छैन। हामी यो आन्दोलनलाई सफल पारेरै जान्छौँ। हामी
अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बारम्बार विभिन्न किसिमका टिप्पणी तपाईँको आन्दोलनमाथि नै प्रश्न उठाएका छन् के तपाईँको आन्दोलन जरुरत थिएन, शिक्षा ऐन बोक्नलाई सडकमा यत्रो शिक्षक किन आउनु पर्यो, दुईजना आए पुग्थ्यो नि भन्ने किसिमको भन्नुभएको छ।
एउटा राष्ट्र प्रमुख व्यक्तिले बोलेका ती अभिव्यक्तिहरू वास्तविक रूपमा भन्ने हो भने लाचार हुन्थे। ती लाचारपूर्ण रूपमा बोलेको छ उहाँहरूले। एउटा नैतिकता, अरूलाई नैतिकताको पाठ सिकाउने व्यक्तिले आफू नैतिकताबाट गिरेको छु भन्ने पनि अवगत हुनुपर्छ प्रधानमन्त्रीज्यूलाई। किनभने एउटा राष्ट्र प्रमुखले बोल्ने कुरा त्यही हुन्छ। हामीले सुन्यौँ,
तपाईँले हेर्नुभयो नि, एक एउटा मात्रै अभिव्यक्ति होइन, बारम्बार आइरहेछ।
हामी सुनिरहेछौँ उहाँका बोलीहरू हामीले बारम्बार सुनिरहेछौँ। शिक्षकहरूलाई तपाईँलाई डिहाइड्रेसन होला, पानी खानु होला, एउटा यस्ता किसिमका निच बोली, एउटा सामान्य कुराहरू बच्चा केटाकेटीले बोल्ने बोलीहरू यत्रो टिचरहरूलाई डिहाइड्रेसन हुन्छ, पानी खानुपर्छ भन्ने थाहा हुँदैन, उनले सिकाउनुपर्छ। अनि हामी वास्तविक रूपमा भन्ने हो भने शिक्षा मन्त्रीलाई हामी सलाम गर्छौँ, उहाँप्रति हामी एकदमै आभारी छौँ, उहाँप्रति कृतज्ञ छौँ। किनभने उहाँको एउटा नम्रता, उहाँको एउटा बोलीमा एउटा मिठासता, एउटा टिचरप्रति बोलेको एउटा सकारात्मक कुराप्रति हामी उहाँलाई स्यालुट गर्छौँ। उहाँप्रतिको एउटा ठुलो हामी उहाँ एउटा वास्तविक रूपमा भनेको अहिलेसम्मकै देशको एउटा बेस्ट एउटा शिक्षा मन्त्रीमा हामी उहाँलाई गणना गर्छौँ। हामी नैतिक
उहाँले नैतिकता देखाउनु भयो, तर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नैतिकता देखाउनु भएन।
वास्तविक रूपमा म केपी ओलीलाई मात्र नभएर सरकारमा सामेल भएको नेपाली काङ्ग्रेसलाई पनि दोष लगाउन चाहन्छु। किनभने सरकारमा सँगै बसेको अब यो उहाँका शुभेच्छुक वास्तविक रूपमा भन्ने हो भने नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेसका शुभेच्छुक संस्थाहरू मात्रै छन् यहाँ थुप्रै। उनीहरू ऊ छँदैछन्, हामी उनीहरू छँदैछन्, भोलि के जति बोले पनि के हुने हो, के गरे पनि के हुने हो, हामीलाई केही पनि फरक पर्ने छैन भन्ने एउटा उहाँको दम्बको कुरा हो। अब सबै टिचरहरूमा वितृष्णा भइसक्यो, अब पार्टीप्रतिको एउटा वितृष्णा फैला उहाँ सबै टिचरहरूप्रति भइसक्यो। अब के हो भने टिचरहरू अब ती पार्टीको अब अन्डरमा रहेर बस्दैनन्, अब त्यो विचार बोकेर बस्दैनन् अब, किनभने उहाँले धोका दिनसम्म दियो। योभन्दा ठुलो धोकाहरू के हुन्छ शिक्षकलाई? उहाँ त्यो हाने, तिमीले हाने जसो गर्ने, मैले रुए जसो गरौँला भन्ने त्यो पार्टी, ती दुई पार्टीहरूको एउटा यस्तो किसिमको भित्रमा एउटा षड्यन्त्र भइरहेको देखिन्छ यो, होइन? अनि बेला बेलामा भिजिलान्तेहरू बिचमा पठाएर शिक्षकलाई डिस्टर्ब गर्ने, अनि यो शान्तिपूर्ण रहेको एउटा नैतिकता बोकेका टिचरहरूले एउटा सामान्य एउटा आफ्नो मनोरञ्जनका लागि गरेका सामान्य नाच गान गजललाई टिका टिप्पणी गरेर थुप्रै कुरा गर्नु यो उहाँको लाचारीपन हो,
होइन, प्रधानमन्त्री त भन्नुभयो तपाईँहरू जादु देखाउन या नाटक गर्न रमाइलो गर्न आउनुभयो अरे के?
यो कला देखाएको हो। किनभने रोडमा हामीले बार भत्काउन चाह्यो भने यो निषेधित क्षेत्रलाई भत्काउन सक्दैनौँ, हामी यो संसद भवनको गेटसम्म पुग्न सक्दैनौँ। हामी 4-4 लाख यहाँ टिचरहरू यो रोडमा उत्रिरहेका छौँ, हामी सक्दैनौँ। तर के हो भने संयमता, बौद्धिकता, एउटा हामीले के हो भने धैर्यता। अब यो सरकारले हामीले यो धैर्यताको बाँध टुटाउँदैछ।
कहिलेसम्म सर? 19 दिने आन्दोलनले राज संस्था फालेको थियो, 19 दिने जनआन्दोलन, तर तपाईँहरूको आन्दोलन 22 दिन भइसक्यो।
हामी अझै पनि कुर्छौँ, अझै पनि हामी वेटिङमा छौँ। सरकारले हाम्रा मागहरूलाई सम्बोधन गरेर छिटोभन्दा छिटो शिक्षा ऐन जारी गर्छ भन्ने अझै पनि हामीले आशा गरेका छौँ। अब यदि अझै पनि सरकारले व्यवस्था गर्छ भने यो धैर्यताको माग चाँडै नै टुट्छ।
अब जुन रूपमा छ नि तपाईँहरूको अपेक्षा अनुसार संसदको पहिलो बैठकमा शिक्षा ऐनको विषय प्रवेश पाओस् भन्ने चाहना हो नि तपाईँहरूको, तर त्यो चाहना पुरा होला जस्तो छैन।
त्यही हो चाहना। मलाई पनि कता कता त्यस्तै लागिरहेछ।
शङ्का त तपाईँहरूको शङ्का भन्दा पनि अहिले पछिल्लो समयका अभिव्यक्ति, पछिल्लो समयका कार्यशैली हेर्दाखेरि त त्यो त प्रवेश हुने शङ्का नै छैन।
जस्तै एउटा कुरा के छ, गैर जिम्मेवारी त सबै संसदहरू पनि छन्। 1758 संसदहरू, 1758 संशोधन 170वटा सांसदले पेश गरेका छन्। ती संशोधनहरू पनि हास्यास्पद छन् के, ती सामान्य जो संविधानमा उल्लेख गरेका कुराहरूलाई त्यहाँ राखिदिएका छन्। र ती संसद ती कम्तीमा पनि मैले कुन कस्तो संशोधन राख्नुपर्छ, त्यो संशोधनहरू गऱ्यो भने के हुने हो, त्यो संसद जो आफैलाई पनि थाहा छैन। अर्को कुरा के हो भने यदि सरकारले चाहने हो, यदि टिचरलाई घर पठाउने हो भने त कम्तीमा सभामुख, प्रधानमन्त्रीले अनि विपक्षी दलका शीर्ष नेताहरूले बसेर हाम्रो नेतृत्वलाई बोलाएर सम्झौता गरेर अनि हरेक सम्झौता गरेर अनि त्यसको डेडलाइन दिएर दिइदिएको भए यो आन्दोलन यहाँसम्म पुग्नेवाला थिएन। तर उहाँको एउटा व्यवस्था, शिक्षकप्रतिको एउटा हेर्ने दृष्टिकोण, एउटा सौतेली व्यवहार उहाँले जो टिचरमाथि गर्नुभएको छ नि, यसले राज्यले सरकारले ठुलो मूल्य चुकाउनुपर्छ भोलि।
होइन सर, तपाईँहरूमाथि पनि आरोप लाग्छ कि तपाईँहरूले चाहिँ मागै पुरा नहुन सक्ने मागहरू राख्नुभयो अरे क्या, जसको नेपालको बजेटमा 2 खर्बभन्दा बढीको बजेट भार पर्ने भयो अरे क्या, त्यो पुरै गर्न सकिँदैन अरे ओलीले बाले भन्नुभयो प्रधानमन्त्री ओलीले।
म पत्रकारज्यू तपाईँलाई यो कुरा भन्छु, अहिले एकजना मिनिस्टर विदेश गयो भने उसको पछाडि 60 सयौँजनाहरूको ताती लाग्छ। किन जानु पर्यो? राज्यको ढुकुटी किन रित्याउनु पर्यो?
हो,
त्यो खर्चलाई कम्तीमा पनि शिक्षामा लगानी लगाइदिए हुन्थ्यो नि। आज श्रीमती अनि आसेपासे सारा जो चिने जानेका सबै विदेश घुमाएर ल्याउँछन्, एउटा बिरामीको न्यु लिएर हरेक कुराहरू गरेका हुन्छन्, अनि राज्यको ढुकुटी सकेका हुन्छन्। त्यही राज्यको ढुकुटीबाट सञ्चित गरेर अनि यो शिक्षामा लगानी लगाउँदा के हुँदैन? उहाँले नचाहेको हो, यो हरेक बहानाबाजी गरेका हुन्, तिक्रमबाजी गरेका हुन्, यो गर्ने चाहनै पनि छैन। अस्ति पनि म एउटा हाम्रो बाजुरा जिल्लाको पूर्व मन्त्री, पूर्व उद्योग मन्त्री आदरणीय कर्ण थापाज्यूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने उहाँले अस्ति एउटा शिक्षक र प्रधानमन्त्री बिचको एउटा कोअर्डिनेसन गराउनु भयो। यतिका मन्त्रीहरू थिए, यतिका सांसदहरू थिए, किन उहाँहरू लाग्नु भएन? अस्ति हाम्रो बाजुरा जिल्लाको एउटा पूर्व मन्त्री कर्णबहादुर थापाज्यूले एउटा स्थायी समिति नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाज्यूले अस्ति टिचर र एउटा राष्ट्र प्रमुख प्रधानमन्त्रीको बिचमा एउटा कोअर्डिनेसनको वातावरण ल्याइदिनु पर्यो। हो, त्यस्तो किसिमको वातावरण अरू सांसदहरूले बुझेर ल्याइदिएको भए सायद आज यो यति दिन हामीले यहाँ कुर्नु पर्दैन थियो। यस्तो विकराल सबैलाई समस्या समस्या भइरहेको छ। यतातिर गाडी चलाउने यहाँ पेसा व्यवसायीहरूलाई पनि गाह्रो भइरहेको छ, अनि यहाँ हिँड्ने जनताहरूलाई शास्ति भइरहेको छ, अनि यहाँ कैयौँ दूर दराजबाट आएका सम्पूर्ण हाम्रा शिक्षक साथीहरूलाई अब कुरा पीडाको कुरा गर्नुहुन्छ भने अब भन्नै न सकिने किसिमको छ। अनि विशेष किसिमका टिचरहरू यहीँ छन्। हरेक छोराछोरी, नाबालक छोराछोरीहरूलाई बोकेर पिठ्यूमा हालेर हेर्नु न, तमाम छोराछोरी बोकेर यहाँ आउनुभएको छ होइन। कम्तीमा पनि यो पीडालाई राज्यले छिटोभन्दा छिटो बुझिदिने हो नि त। उनले के रमिते भएको छ, अहिले सरकार रमिते भएको छ। यदि यो सरकार अझै पनि रमिते बन्ने हो भने यसले ठुलो दुर्घटनामा पर्न सक्छ, यसले ठुलो मूल्य चुकाउनुपर्छ।
अब सर जुन रूपमा छ नि तपाईँहरूमाथि अहिले सरकार पक्षका केही जिम्मेवार नेताहरूले आरोप के लगाउनु भएको छ भने तपाईँहरू बोर्डिङको पक्षपोषण गरेर सडकमा रमिता गरिराख्नु भएको छ। विद्यार्थी भर्ना गर्नुपर्ने समयमा तपाईँहरू सडकमा आउनुभयो, विद्यार्थीहरू चाहिँ बोर्डिङमा जाउन् भन्ने तपाईँहरूको चाहना छ अरे, के हो उहाँहरूसँगको आरोप?
त्यो कदापि पनि होइन। हामी हाम्रो माग लिएर आएका हौँ। मैले भने नि, हाम्रो विद्यार्थीलाई डिस्टर्ब भयो अथवा हाम्रो विद्यार्थी हामी पठन पाठनमा हामीले बाधा पुग्यो, यो बाधालाई पनि हामीलाई छिटो घर पठाइदियो हामी भनिरहेको छौँ त। हाम्रो यहाँ बस्ने रहरै छ नि। हाम्रा माग पुरा गरिदिनुहोस्। हामीलाई शिक्षा, हाम्रो शिक्षा यो शिक्षा पुरानो शिक्षा ऐनलाई खारिज गरेर नयाँ शिक्षा ऐन जारी गरिदिनुहोस्। हामी छिटोभन्दा छिटो घरै फर्किन्छौँ। आज गऱ्यौँ भने भोलि बिहानै हामी विद्यालय फर्किन्छौँ। र विद्यालय हामी आजसम्म जे जति हाम्रो पठन पाठनमा बाधा अवरोध भएको छ, यसलाई हामीले बर्खी विधा छ, हाम्रा थुप्रै विधाहरू छन्, ती विधाहरूलाई हामीले म्यानेज गरेर यसलाई हामी रिकभर गर्न सक्छौँ। हामी
अब शिक्षक आन्दोलनले हेर्नु त 12को परीक्षा नै सार्नुपर्ने अवस्था सिर्जना भयो, यो यसको दोष कसको त?
यो त सरकारको दोष हो नि, शिक्षकको दोष हो र शिक्षकको कदापि दोष होइन।
शिक्षकको होइन।
किनभने उहाँले अस्ति नै पढाइसक्नु पर्ने हो नि त। भने हामीले त झन् के गरेका हौँ भने सबै शैक्षिक सत्रलाई सिद्ध्याएर सबै इक्जामहरूलाई पुरा गरेर अनि सबैको रिजल्ट तयार गरेर हामी एसईको परीक्षा कम्प्लिट गरेर अनि हामी अब राज्यलाई शिक्षा ऐन माग्न आएका हौँ हामी। अब यो किनभने यो पिरियड पढाइको पिरियड छैन, यसलाई सदुपयोग गरेर यो बिचमा हामीले शिक्षा ऐनको लागि हाम्रा हकहितको निम्ति हामीले अब सरकारलाई बिउजाउनुपर्छ भनेर हामी यहाँ काठमाडौँमा ओर्लिएका हौँ। हामी
अब आम अभिभावकहरू जो एकदमै आक्रोशित हुनुहुन्छ केही सरकारसँग केही शिक्षकसँग, उहाँहरूलाई के छ तपाईँको सुझाव बताइदिनुहोस्।
म अभिभावकहरूलाई के भन्छु भने, म उहाँ अभिभावकप्रति हामी क्षमा प्रार्थी छौँ। हामी तपाईँहरूका बालबच्चाहरूलाई बिगार्नको लागि यो काठमाडौँमा आएका होइनौँ। हामी तपाईँका बालबच्चाहरूलाई हामी सबै जति हामी यहाँ घर विद्यालय फर्किसकेपछि हामीले गर्नुपर्ने र हामीले तयार गर्नुपर्ने तपाईँका बालबच्चाहरूलाई हामीले गरेका अवरोध अथवा हामीले त्यो पढाइ बिचमा रहेका विभिन्न बाधाहरू छन्, त्यसलाई हामी पुगाउनुको लागि हामी अगाडि पनि तपाईँका बालबच्चाहरूलाई पढाउनेछौँ। र तपाईँहरूले हामीलाई हर पल एकदमै यो शिक्षा ऐन नआउन्जेलसम्म तपाईँहरूले हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्छु म अभिभावकहरूलाई।
हस्, thank you so much sir.
धन्यवाद।
Sir नमस्कार। हजुर कहाँबाट आउनुभयो?
नमस्ते, म बारा जिल्लाबाट सर।
बारा जिल्लाबाट। हजुरको शुभ नाम सर?
मेरो नाम हरिकिशोर प्रसाद शाह।
22 दिन भयो, अब के सडकमा यो घाम ताप्ने भन्दा बाहेक त उपलब्धि हुनु होला जस्तो देखियो नि सर।
होइन, एक न एक दिन त उपलब्धि दिनै पर्छ, आज भएन भोलि। हाम्रो आशा पनि छन्, विश्वास पनि छन्। सरकारले अब कहाँ सुतेर बसेछन् हामी खोजिरहेछौँ। अब लाग्छ कि लाइट बाल्ने पनि खोज्नुपर्छ जस्तो लाग्छ।
अब सुतेको सरकार शिक्षा मन्त्रीले राजीनामा दिइहाल्नुभयो, अब सबै चिज प्रधानमन्त्रीको हातमा गइसक्यो तपाईँहरूको माग। प्रधानमन्त्रीले तपाईँहरूलाई झन् कटाक्ष गर्नुभएको छ, माग पुरा गर्नेतिर तत्पर देखिनुहुन्न, अब के हुन्छ त?
आज न भोलि अब सही कुरा हो भने उसलाई त समर्थन गर्नै पर्छ, माग पुरा गर्नै पर्छ, आज नभए भोलि दिनै पर्छ भनेर आशा पनि छन् हामीले पनि। किनकि गल्ती होइन, सबैको साझा हो। हामी 28 वर्ष 28 यो एन अहिले पनि लागु छ। जुन बेला हाम्रो कम्प्युटर थिएन, कुनै नेट थिएन, त्यो अहिले स्मार्ट सबै सब जमाना भइसक्यो, अहिले त्यही सुरक्षा अहिले पनि हामी पाइरहेछौँ। अनि त्यो त भएन नि, नयाँ युगमा नयाँ पनि एन पनि आउनु पर्यो।
प्रधानमन्त्रीले के छ सुझाव?
प्रधानमन्त्रीले म यही कारण जाग्नुहोस्, तपाईँ पनि आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस् र अगाडि बढाउनु, आन्दोलनले पनि अगाडि बढाउनु र सहयोग गर्नुहोस्।
तपाईँहरूले त भविष्य नै बर्बाद गरिदिनु हो विद्यार्थीको भनेर आरोप लगाउनु भएको छ।
होइन, त्यो त यो गलत आरोप हो। भविष्य हामीले कसरी रद्द हामी फेरि लिन तयार छौँ।
12को परीक्षा नै तपाईँले रद्द गर्नुपर्ने अवस्था,
समय अरू अगाडि सारेको हो, भविष्य बर्बाद गरेको होइन नि। हामी त तत्पर छौँ।
अभिभावकहरू आक्रोशित हुनुहुन्छ तपाईँप्रति।
हामी अभिभावकलाई यति भन्न चाहन्छु कि तपाईँ आक्रोशित नहुनुहोस्, समय दिनुहोस्, हामी सबै कुरा शान्त स्वभावले गर्न तयार छौँ, हामी रेडी छौँ।
अर्को सर हुन्छ।
ल, मेरो नाम रामबाबु भट्टराई, म काभ्रेपलाञ्चोक जिल्लाबाट।
हजुरको शुभ नाम सर? अब के छ त तपाईँको सुझाव?
सुझाव यो देशका प्रधानमन्त्री जो केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले 2075 सालमा प्रधानमन्त्री हुँदाखेरि उहाँको मन्त्रीमण्डलले नेपालका शिक्षकहरूसँग सम्झौता गरेको थियो। 78 सालमा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो भने 80मा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो र उहाँ ती तीनवटा प्रधानमन्त्रीहरू भएको बेलामा भएका ती सम्झौताहरू आज कार्यान्वयन भएका छैनन्। यो अहिले फेरि नेपाली शिक्षकहरू यो कि जितिन्छ कि बितिन्छ भन्ने जुन नारासहित नेपाल शिक्षक महासङ्घले आयोजना गरेको यो 22 दिने आन्दोलन यो टन्टलापुरे घाममा आज लाखौँ शिक्षकहरू यहाँ आइरहेका छन्। म प्रधानमन्त्री महोदयलाई भन्न चाहन्छु कि उहाँले शिक्षकहरूलाई नजरअन्दाज गर्नुभएको छ। यो देशका बौद्धिक व्यक्तित्वहरू, यो देशका सचेत बौद्धिक व्यक्तित्वहरू हुन्। एयरपोर्टमा आउने बित्तिकै र उनीहरूलाई शिक्षकहरू किन आए होलान् र जसले दिन्छ उसले उसँग माग्न आयो भन्नुहुन्थ्यो। फेरि पछि भोलि फेर्दै फेर्दै प्रधानमन्त्री एउटा अडान हुनुपर्छ। तपाईँ प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर भएको सम्झौतालाई किन कार्यान्वयन गर्न सक्नु भएन? प्रधानमन्त्रीज्यू, म यो पनि भन्न चाहन्छु र हाम्रा जो चाहिँ नेपालका शिक्षा मन्त्री विद्या भट्टराई हुनुहुन्थ्यो, उहाँले शिक्षकहरूको यो मागहरूलाई सम्बोधन गर्नको निमित्त उहाँले लागि पर्नुभएको अहिले नेपालको इतिहासमा एउटा अत्यन्तै राम्रो शिक्षालाई बुझेको प्राध्यापक भएको व्यक्तित्व शिक्षकहरूलाई, विद्यार्थीहरूलाई र त्यो ऐनलाई राम्रोसँग बुझेर आफ्नो खाकाहरू ल्याउनु भयो। तर यो देशका प्रधानमन्त्रीले नै उहाँलाई राजीनामा दिन बाध्य तुल्याउनु भयो। यसको मतलब यो हो कि यो देशका प्रधानमन्त्री र केपी शर्मा ओली यी 4-5 लाख यी शिक्षकहरू र 50-60 लाख विद्यार्थीहरूको माथि खेलवाड कसैले गर्दैछ भने यो देशका प्रधानमन्त्री केपी ओलीले हो भनेर यो जनमानस, यो योद्धा एउटा शिक्षकको तर्फबाट म भन्न चाहन्छु। र अर्को कुरा म यो पनि भन्न चाहन्छु कि र उहाँले तत्कालै र अर्का प्रचण्ड र शेरबहादुरजीहरूले पनि सम्झौता गरेका हुन्, उनीहरूले पनि प्रधानमन्त्रीलाई दबाब दिएर तत्कालै यी लाखौँ शिक्षकहरू किन यो माइती मण्डलमा यो 22 दिनसम्म अहिले लडिरहेका छन्, आइरहेका छन्, यो टन्टला पुरै घाममा यो प्रदूषित सहरमा किन आइरहेका छन्? यो कुरा उनीहरूले पनि प्रचण्ड र शेरबहादुर देउवाले पनि त्यो प्रधानमन्त्रीलाई घेराबन्दी गर्न सक्नुपर्छ, उनीहरूले भन्न सक्नुपर्छ नेपालका सचेत बौद्धिक व्यक्तित्वहरू किन आए भन्ने कुरा यो बुझ्नुपर्छ। र यदि यो सरकारको ब्रेन मस्तिष्क छ भने यो सरकारले बुझ्नुपर्छ। बिपीले एउटा भनेका थिए, मान्छे कि ब्रेनद्वारा परिचालिन्छ कि ब्रेडद्वारा। यदि यो सरकार ब्रेन मस्तिष्कबाट सञ्चालित सरकार हो भने यो सरकारले तुरुन्तै नेपाल शिक्षक महासङ्घका केन्द्रीय पदाधिकारीहरूलाई राखेर, प्रचण्डलाई राखेर, देउवालाई राखेर, सभामुखलाई ल्याएर जति सक्दो छिटो यो समस्याको समाधान गर। नेपाल सरकारका राजनीतिक पार्टीका अरू अग्र ती नेताहरूलाई पनि म यहीबाट भन्न चाहन्छु, किनभने शेरबहादुर देउवाले सम्झौता गरेका हुन् र 78मा प्रचण्ड प्रधानमन्त्री हुँदा 80 सालमा नि गरेका हुन्। तर पटक पटक यो देशका प्रधानमन्त्री चलाउने व्यक्तित्वहरूले सम्झौता गरेका कुरालाई र कार्यान्वयनमा ल्याउनु पर्दैन। र नेपाली शिक्षकहरू किन यहाँ आइरहे? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, त्यो झापाको केचना कलमदेखि लिएर सगरमाथाको फेदी नाम्चे बजार, मना मुस्ताङ र डोल्पाबाट आइरहेका के उनीहरूको यो रहर हो, यो बाध्यता हो, यो बाध्यता हो। तर हामी शिक्षकहरू, अभिभावकहरूलाई भन्न चाहन्छौँ, विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छौँ, हामी यदि विद्यार्थी भाइ बहिनीहरूमाथि र हामी अत्यन्तै संवेदनशील छौँ, अत्यन्तै गम्भीर छौँ। यदि अहिले त भर्नाको अभियान आजबाट पढाइ सुरु हुन्थ्यो, तर हो हामी पढाइ विद्यार्थी भाइ बहिनीहरूको त्यो पढाइ छ नि, त्यो जति दिन क्षति हुन्छ त्यो हामी असार साउन बिदामा पढाउँछौँ, शनिबार पढाउँछौँ र हामी दसैँको बिदा पढाउँछौँ र जाडो बिदा पढाउँछौँ।
सर अब तपाईँ सर
यी कुराहरू क्षतिपूर्ति तिनीहरूलाई भन्दा हामी जवाबदेही छ, महासङ्घको टोली जवाबदेही छ, जवाबदेही छ।
सुन्नु न, तपाईँहरूले जति सडकमा भाषण गरे पनि यो सुन्ने प्रधानमन्त्री केपी शर्मा ओलीजी हो, कुनै पनि हालतमा सुन्नेवाला छैनन् होइन?
भन्नुहोस्।
उहाँलाई के छ सन्देश बताइदिनुहोस् त।
आदरणीय प्रधानमन्त्रीज्यू, तपाईँले अहिलेसम्म नेपाली शिक्षकहरूको मागहरूलाई सम्बोधन गर्नुभएको छैन र हिरोको रोल जहिले पनि पछि आउँछ। तपाईँ एकपल्ट हिरो बन्ने अवसर छ, हिरो बन्नुहोस् र लाखौँ शिक्षकहरू र 40-50 लाख बालबालिकाहरूको भविष्यलाई एउटा सुनिश्चित गर्नको निम्ति अन्तिम तपाईँलाई हिरोको रोल अन्तिममा आउने भने चाहिँ तपाईँले राजनीतिक पार्टी र महासङ्घका नेताहरूलाई लिएर यो समस्यालाई समाधान गर्नुहोस् र अन्तिममा हिरोको रोल नेपालको इतिहासमा तपाईँको र तपाईँ त दुई दुई पटकसम्म किडनी फेल भएको मान्छे, 80 वर्षको उमेरको मान्छे र तपाईँले मान्छे गाई बस्तु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने के खोज्छ? न्यु खोज्छ। अहिलेसम्म तपाईँले न्यु खोज्या मात्रै छ। अब तपाईँको बुद्धिमा तपाईँ अन्तिम अवस्थामा तपाईँले जाने बेलामा त्यहाँ वैकुण्ठमा तपाईँको भोलि यदि तपाईँ बित्नुभयो भने पनि तपाईँ कुनै दिन त बित्नु होला, त्यतिखेर तपाईँको स्वर्गमा बास हुनेछन्। नेपालका 40-50 लाख बालबालिकाहरू, 4 लाख विद्यार्थी शिक्षकहरूले तपाईँलाई सम्झनेछन् र सजिलै त्यतिखेर बैतरी पनि तरुण। तर यदि तपाईँले त्यो गर्नु भएन भने र नेपाली 4-5 लाख शिक्षकहरू र यो देशका 40-50 लाख भाइ बहिनीहरूले तपाईँलाई सराप्नेछन्। अन्तिम मौका, हिरो बन्ने मौका छ, हिरो बन्नुहोस् भन्ने हाम्रो शुभेच्छा छ प्रधानमन्त्री।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
सानो कविता लिएर आएको छु।
प्रधानमन्त्रीले त तपाईँहरू यस्तै कविता भयो जादु देखाएरै रमाइलो गर्नुहुन्छ अरे। ल कविता तपाईँले सुरु गर्नुपर्छ आज।
ल उहाँ उखान टुक्का भन्नुहुन्छ, हामी कमसेकम कविता त भन्न पाउनु पर्यो नि त। सिंहदरबारमा सबै पार्टीकै झन्डा बोक्ने, सिंहदरबारमा सबै पार्टीकै झन्डा बोक्ने, शिक्षकलाई सडकमा ल्याऊ आफू धेरै धोक्ने, अनि उखान र टुक्का ठोक्ने, शिक्षकलाई बिचल्ली बनाई आधा पेटमै रोक्ने। सधैँ उखान टुक्काबाट मात्रै पनि देश चल्दैन, अनि एकदम सिरियस भएर सोच्नको लागि म आग्रह गर्दछु।
सर नमस्कार। हजुर, शुभ नाम?
नमस्कार, धनीराम गौतम, म बर्दियादेखि मधुबन नगरपालिका आन्दोलन परिचालन समितिको संयोजक।
अब के भन्नुहुन्छ त प्रधानमन्त्री?
मैले के भन्न चाहन्छु भने आज 22औं दिनमा हामी आन्दोलनमा प्रवेश गरिरहेछौँ। यो चाहिँ सरकारले छिटोभन्दा छिटो सुनोस् र सम्पूर्ण शिक्षक शिक्षिका विद्यालय कर्मचारी जति पनि हुनुहुन्छ उहाँहरूको माग चाहिँ छिटोभन्दा छिटो सम्बोधन होस् भन्न चाहन्छु मेरो तर्फबाट।
प्रधानमन्त्रीले भन्नुभयो कि तपाईँहरू रमाइलो गर्न आउनुभएको हो, सडकमा जात्रा नदेखाउनुहोस्, दुईजना मात्रै हुनुहोस्, ऐन बोक्न यत्रो मान्छे चाहिँदैन भन्नुभएको छ।
होइन, त्यो ऐन बोक्नकै लागि यत्रो मान्छे नचाहिने भए त गणतन्त्र आएको यतिका वर्ष भइसक्यो, खै त ऐन आएको? ऐनलाई त ढुङ्गाले फुटाल्नु पर्ने हो कि केले फुटाल्नु पर्ने हो? साह्रो रहेछ नि त। अनि त्यो प्रधानमन्त्री केपीज्यूलाई पनि त भनिदिनु पर्यो नि त त्यो कुराहरू।
उहाँले भनेको त्यसो भए मिलेन।
मिलेन, त्यो कुरा मिलेन। उहाँ चाहिँ आफ्नै उखान टुक्काहरूमा मस्त र व्यस्त हुनुहुन्छ। सधैँ उखान टुक्काबाट मात्रै पनि देश चल्दैन, अनि एकदम सिरियस भएर सोच्नको लागि म आग्रह गर्दछु। र जहाँ हामीले
अब तपाईँहरूले शिक्षाको माग लिएर आउनु भएको छ होइन, तर शिक्षा मन्त्रीले नै राजीनामा दिनुभयो कि?
हजुर शिक्षा मन्त्रीले राजीनामा किन दिनुभयो भन्ने जस्तो लाग्छ मलाई भने उहाँले एकपटक भन्नुभएको थियो, अनि के भन्नुभएको थियो भने शिक्षकहरूको माग मैले सम्बोधन गर्न सकिनँ भने म सरकारबाट बाहिरिन्छु, म राजीनामा दिन्छु भन्नुभएको थियो। यथार्थपरक उहाँ टेबुलेसनमा जानुभयो। त्यो चाहिँ अर्थमन्त्री र हाम्रो प्रधानमन्त्रीज्यूले यो हुन सक्दैन भनेको कारणले त्यसो भए म शिक्षकसँग नै रहन्छु भनेर उहाँ बाहिरिनु भएको। उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर, के ल्याउनु भएको छ?
यो मैले एउटा सानो कविता लिएर आएको छु।
प्रधानमन्त्रीले त तपाईँहरू यस्तै कविता भयो जादु देखाएरै रमाइलो गर्नुहुन्छ अरे। ल कविता तपाईँले सुरु गर्नुपर्छ आज।
ल कविता, अनि किनकि उहाँ उखान टुक्का भन्नुहुन्छ, हामी कमसेकम कविता त भन्न पाउनु पर्यो नि त। ल ठिक छ, मैले प्रस्तुत गर्न लागिरहेको छु। सिंहदरबारमा सबै पार्टीकै झन्डा बोक्ने, सिंहदरबारमा सबै पार्टीकै झन्डा बोक्ने, शिक्षकलाई सडकमा ल्याऊ आफू धेरै धोक्ने, अनि उखान र टुक्का ठोक्ने, शिक्षकलाई बिचल्ली बनाई आधा पेटमै रोक्ने, अनि सडकमा किन आए भन्दै फेरि उहाँले खोक्ने, तिमी अभिभावक हौ, तिमीले छोराछोरी रोएको किन देख्दैनौ? गणतन्त्र आएको धेरै भयो तर नयाँ शिक्षा ऐन किन लेख्दैनौ? गणतन्त्र आएको धेरै भयो तर नयाँ शिक्षा ऐन किन लेख्दैनौ? तिमीलाई हाँसो छ पीडा पिरमर्का परी शिक्षक रोएको छ, साङ्ग अपाङ्ग सबै शिक्षकलाई सडकले, सबै शिक्षकले सडक धोएको छ। त्यसैले सक्छौ गर सक्दैनौ छोडिदेऊ, त्यसैले सक्छौ गर सक्दैन छोडिदेऊ, शिक्षकका आँसु नझार, अझै बिग्रिएको केही छैन, अझै बिग्रिएको केही छैन, पछुताउन भन्दा पहिले आफ्नो मती सपार, अझै बिग्रिएको केही छैन, पछुताउनु भन्दा पहिले आफ्नो मती सपार। धेरै भयो अति भयो अति गरे खति हुन्छ, कसरी बस्छौ सिंहदरबारमा तिमी सडकमा जब शिक्षक रुन्छ। बेलैमा सुन होसमा आओ, धेरै शिक्षकका आँसु नझार, बिग्रिएको केही छैन पछुताउनुभन्दा पहिले आफ्नो मती सपार, पछुताउनुभन्दा पहिले आफ्नो मती सपार। हस्त, धन्यवाद।
हे शिक्षक हामी सडकमै बसेका, एन लिनलाई कम्मरै कसेका, एनकै रहर। हे सरकार अब कहाँ बोलाउने, माइती घर र बानेश्वर धेरै भइसक्यो। एनकै रहर। हे सरकार हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार। ताली। हामीलाई नबोलाऊ सिंहदरबार। शिक्षक हामी सडकमै बसेका, एन लिनलाई कम्मरै कसेका, एनकै रहर। हे सरकार हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ। हे गत वर्ष बाचा गर्यो सम्झौता गरेर, गत वर्ष बाचा गर्यो सम्झौता गरेर, सम्झौतामा विश्वास गर्यो सरकार सम्झेर। हो गत वर्ष बाचा गर्यो सम्झौता गरेर, सम्झौतामा विश्वास गर्यो सरकार सम्झेर। आयो हामी नौ डाँडा काटेर, आयो हामी नौ डाँडा काटेर, लान्छु एन झोलामा राखेर, एनकै रहर। ए सरकार हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार। शिक्षक हामी सडकमै बसेका, एन लिनलाई कम्मरै कसेका, एनकै रहर। ए सरकार हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार। ताली। हामीलाई हे धेरै पटक तागेदा गर्यौं सरकार सम्झेर, सधैँभरि हेला गर्यौं शिक्षक भनेर। हो धेरै पटक तागेदा गर्यौं सरकार सम्झेर, सधैँभरि हेला गर्यौं शिक्षक भनेर। यसपालिको अन्तिम लडाइँ लडेर, यसपालिको अन्तिम लडाइँ लडेर, लान्छु एन झोलामा राखेर, एनकै रहर। हे सरकार हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार। शिक्षक हामी सडकमा बसेका, शिक्षक हामी सडकमा बसेका, एन लिनलाई कम्मरै कसेका, एनकै रहर। ए सरकार हामीलाई नबोलाऊ सिंहदरबार। ताली। हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार। धन्यवाद। आशा छ यो गीतले र यो हाम्रो सङ्गीतले सरकारलाई अझ झकझकाउनेछन्, हाम्रो कर्मथलो चाँडै पुर्याउन सहयोग गर्नुहुनेछ र हाम्रो गरिएको बाचा अहिले सुवर्ण अवसर छ उहाँको, जो पूर्व सरकारमा रहँदाका व्यक्तित्वहरू त्यतिकै संवेदनशील भएर यो सम्झौता लागू गरेर जानुभयो, सम्झौता हुबहु लागू गरेर शिक्षा ऐन दिनुहुन्छ र हामी घरसम्म पुगौँ। संसारको हिसाबले यहाँहरू जुन यस्तो गर्मीमा यस्तो घामको बेला खटिराख्नु भएको छ, यहाँहरूको पनि धेरै then छ। हाम्रो आवाज, हाम्रो गीत संवादको कुराहरू सरकार समक्ष पुगोस् र चाँडैभन्दा चाँडै उहाँहरूले यो कुराहरूलाई बुझुन् र हामीलाई आफ्नो कर्मथलो जहाँनिर विद्यालय हो, अहिले चाहिँ हामीले रिजल्टको बेला छन्, अहिले नयाँ भर्ना गर्नुपर्ने हो, त्यो काममा हामी फर्कन सकौँ, त्यो आशा र अभिलाषा राख्दै म आफ्नो दुई शब्द र दुईटा सङ्गीतबाट गरेको वाचन यहीँ पुरा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सर नमस्कार। हजुर कहाँबाट आउनुभयो सर?
नमस्कार,
हजुरको शुभ नाम?
म रुद्र अधिकारी, शारदा मावि, तिलगङ्गा, काठमाडौँ।
काठमाडौँ।
हजुर,
अब सरकारले ऐन जारी गर्न सक्ने अवस्था छैन, बजेटले पनि भ्याउँदैन तपाईँहरूका माग पुरा गर्न भन्ने किसिमको अनौपचारिक रूपमा भनिरहेको छ, के भन्नु छ सरकारलाई?
सरकारलाई ऐन जारी गर्न गाह्रो अप्ठ्यारो त होइन, तर अब यो जस्तो यहाँभन्दा अगाडि जस्तो 28 सालको शिक्षा ऐन जसरी चलिरहेको छ त्यो पञ्चायती शासन व्यवस्था अब अन्तर्गत रहेर कार्यान्वयन आएको शिक्षा ऐनलाई अहिले हामी गणतन्त्रको यस अवस्थामा आइपुग्दासम्म त्यो शिक्षा ऐनमा धेरै कमी कमजोरीहरू छन् र त्यसलाई त्यो शिक्षा ऐनलाई परिमार्जन गरेर नयाँ शिक्षा ऐन जारी गरौँ भनेर भन्ने उद्देश्य हो। त्यस कारणले गर्दा सरकारले नसक्ने कुरो होइन। सरकार
शिक्षा मन्त्रीले राजीनामा दिनुभयो नि त, नसकेरै त होला नि।
शिक्षा मन्त्रीले राजीनामा दिनुको पछाडि शिक्षा मन्त्री शिक्षक महासङ्घकै मागमा लागि पर्नु भएकै थियो, उहाँको हामीलाई सपोर्ट थियो नै। तथापि शिक्षा मन्त्रीले राजीनामा दिनु हाम्रो आन्दोलनको लागि नै पोजिटिभ पोइन्ट हो।
तर प्रधानमन्त्री त अब मातहतमा छ शिक्षा मन्त्रालय होइन, प्रधानमन्त्रीले माग पुरा गर्नुहुन्छ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ?
हजुर हजुर। अब यो अवस्थामा आइपुग्दाखेरि जब शिक्षा मन्त्रीले जति आफूले शिक्षक महासङ्घसँग जति आफ्ना हक अधिकार शिक्षक महासङ्घका अथवा शिक्षकहरूको हक अधिकारमा जसरी आफ्ना एजेन्डाहरू राखेर प्रस्तुत हुनुभएको थियो, त्यो हेर्दाखेरि उहाँले तत्कालको लागि शिक्षा मन्त्रीले काम यो हाम्रो आन्दोलन अथवा यो मागलाई पुरा गर्न नसकेको जस्तो देखिए तापनि सरकारले अवश्य घुँडा टेक्छ, सरकारले हाम्रो माग सम्बोधन गर्छ भन्नेमा हामी
कहिले घुँडा टेक्छ सर? 22 दिन भइसक्यो, तपाईँहरू टन्टलापुर घाममा छौँ, हामी पनि घाममा, तपाईँहरू पनि घाममा, हामी निरन्तर सडकमा छौँ नि त होइन?
अब 2-4 दिन मात्रै बाँकी छ, सरकारले जसरी पनि हाम्रो माग पुरा गर्छ, यसमा हामी पूर्ण विश्वस्त छौँ।
तपाईँहरूले त शिक्षा क्षेत्र ध्वस्त पार्नुभयो भनेर प्रधानमन्त्रीको आरोप छ।
शिक्षा क्षेत्र हामीले ध्वस्त पार्न प्रधानमन्त्रीको एउटा आरोप त छँदैछ, तथापि हामी हाम्रो शैक्षिक क्षतिलाई चाहिँ बर्खे विद्या कटौती गरेर भए पनि हाम्रो त्यो शैक्षिक क्षति हुन दिँदैनौँ भनेर भन्ने हाम्रो तमाङ।
होइन, तपाईँहरूले गर्दा, तपाईँहरूको आन्दोलन गर्दा शिक्षा क्षेत्र नै अब लम्ब्याउनु पर्ने, सेसन नै लम्ब्याउनु पर्ने, विदेश जान खोजेका विद्यार्थीहरूको इक्जाम सरेको छ। अब 12 कक्षा पास गरेर कोही विदेशमा पढ्न जान्छन् नि, तिनीहरूको भविष्य पनि अन्यलमा पार्नुभयो अरे तपाईँले।
हजुर, तिनीहरूको भविष्य यस्तो छ, तपाईँको परीक्षा समय एक हप्ता पछाडि सर्दैमा तिनीहरूको भविष्य अन्यल हुने छैन, त्यो हामी देख्दैनौँ।
तपाईँले भन्न खोज्न एक हप्तामा माग पुरा हुन्छ?
एक हप्तामा पुरा हुन्छ, विश्वस्त हुनुहोस्, हुन्छ।
हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त त्यो किसिमको उयो देखाउनु भएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओली लचक भइसक्नु भएको छ, यदि सक्नुहुन्न भने उहाँले क्याबिनेट छोड्ने अवस्थामा पुग्न सक्नुहुन्छ। हाम्रो माग जारी रहन्छ,
ए प्रधानमन्त्रीले राजीनामा दिएर भए पनि माग पुरा हुन्छ।
हुन्छ, पुरा हुन्छ।
हस्, धन्यवाद।
हस्।